नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत र अभिवादन टक्राउन चाहन्छु। अब चाहिँ देशमा केही हुन्छ जस्तो छ। पुरै 50 जनाको मन्त्रीमण्डल बन्यो। 50 जना मन्त्रीज्यूहरू मिलेर अब यो मुलुकको कति विकास गर्ने होलान्, मजाक चलिरहेको छ यहाँ। नवनियुक्त मन्त्री र राज्य मन्त्रीज्यूहरू काम न काजसँग भाग बन्डामा पाएको पद पाएर खुसीले आज पार्टी गर्दै हुनुहुन्छ होला, तर भोलि मन्त्रालय गएपछि गर्ने चाहिँ के होला? काम गर्न सक्ने 2-3 जना मन्त्री बाहेक बाँकी सबै राज्यका लागि भार हुन् भन्दा मलाई एक सेकेन्ड पनि सोच्नु पर्दैन। राज्यको ढुकुटी सक्ने बाहेक 23-23 जना राज्य मन्त्रीको काम चाहिँ के हुन्छ होला? जे होस्, जनता खुसी हुन नपाए पनि तपाईहरू खुसी हुनुहोस्। यो बर्खामा हिलो र धुवासँग सिगौरी खेलेर जनता बाँचिरहँदा तपाईलाई राज्यले एसीवाला गाडीमा गुडाउँछ। भूकम्पले थला परेको र बाढीले घरबार बगाएका नेपालका जनताले पालबाटै तपाईलाई मन्त्री क्वार्टरमा बस्न पाउनु भएकोमा शुभकामना दिन बाहेक गर्न के सक्छन् र? तपाईले जनतालाई दिनुपर्ने सुविधा जस्तै सुशासन, सुरक्षा, भूकम्प पीडित र बाढी पीडितलाई पुनर्वास त केही नदिए पनि भइहाल्यो, तर तपाईहरूले पाउने सुविधा चाहिँ केही नछुटोस् है। मेक स्योर गर्नुहोस् तपाईँको तलब भत्ता, राज्यले दिने सारा सुविधा प्रत्येक महिनाको 1 गते नै प्राप्त होस्। जनताको घरमा खानेकुरा होस् नहोस्, मेक स्योर गर्नुहोला तपाईँको फ्रिज र स्टोर रुममा टन्न खानेकुरा होस्। हामी हिँड्ने बाटोमा धराप नै धराप भए पनि तपाईँ गुड्दा साइरन बजोस् र जनता कोही पनि वरिपरि नहिँडुन्। ट्याक्स हामी दिन्छौँ र सुविधा केही चाहिँदैन हामीलाई। तपाईँ 50 जना मन्त्रीज्यूहरूको जीवन फलोस् फुलोस्। सफल कार्यकालको आशा छैन, तर सफल जीवनकालको शुभकामना दिँदै आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनमा लाइभ। दर्शक महानुभावहरू, आजको कार्यक्रम नि विशेष छ। किन विशेष छ भने आज फेरि हामीले अर्को एउटा स्टिङ अपरेसन गरेका छौँ। विभिन्न क्षेत्रका वितिथि व्यथितिहरूलाई हेर्दै त्यसलाई फलो गर्दै हामी कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र आदरणीय दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यस्ता चिजहरूमा हामी आँखा लगाउँछौँ जहाँ मानिसहरू ठगिएका छन्, जहाँ मानिसले मानिसलाई ठगेका छन् र स्थानीय प्रशासनदेखि लिएर विभिन्न हेर्ने संस्था आँखा चिम्लिदिएको छ। त्यस्तो एउटा विषय आजको कार्यक्रममा रहेको छ। विशेष गरेर पत्र पत्रिकामा सेक्युरिटी गार्डहरू चाहियो भन्दै यति तलब दिन्छु भन्ने छाप्ने अनि मानिसहरूलाई लैजाने अनि तालिम दिन लगाउने, तालिम लिन नसकेको अयोग्य ठहराएर पैसा हसुर्ने, खाने होइन हसुर्ने, त्यस्ता धेरै गिरोहहरू सक्रिय भएको जानकारी आएपछि एउटा गिरोहको हामीले स्टिङ अपरेसन गरेका छौँ, जसलाई स्टिङ अपरेसन गर्दै जाँदा तीन तीन जना व्यक्तिलाई हतकडी लगाउन सफल भएका छौँ हामी। नक्कली लाइसेन्स, नक्कली कागज पत्रहरू, सरकारका छापहरू सबै राखेर एउटा साइबरभित्र बसेर राज्यका सबै संयन्त्रहरू चलाएर बसिरहेका गिरोहहरू मध्येको एक, जो धेरै छन्, छ्यापछ्याप्ती छन् सहरमा, नदेख्ने कोही छैन, कारवाही गर्न डराउने मात्र हो, पैसा फालेर किनिदिन्छन् धेरैलाई। हामीले एउटा गिरोहलाई समातेका छौँ। आजको विशेष स्टिङ अपरेसन यही नै रहेको छ। यस अलावा हामीले यसभन्दा अगाडिको कार्यक्रममा यहाँलाई देखाएका थियौँ, हामीलाई 4 लाख घुसको अफर भएको जानकारी के भइरहेको छ, सानो फलोअप हामी यसबारेमा पनि गर्नेछौँ आजको कार्यक्रममा पनि। यहाँलाई थाहा छ हामीले फलोअप गर्ने हाम्रो उद्देश्य भनेको त्यही हो, कुनै पनि विषय उठान गरिसकेपछि त्यसको समाधान नभएसम्म हामीले त्यसको फलोअप गरिरहन्छौँ। यो नै हाम्रा दर्शकहरूले हामीबाट चाहनुहुन्छ र हाम्रो कार्यक्रमको प्रारूप नै यही हो। त्यस अलावा अर्को एउटा फलोअप छ, धेरै पुरानो एउटा विषय, एउटा पावर र पैसाको भरमा बाटो नै थुनिएको एउटा विषय हामीले उठाएका थियौँ र धेरै लामो समयसम्म त्यसको केही पनि सुनवाई नभइरहेको परिप्रेक्ष्यमा पुनरावृत्ति गर्नको निमित्त आज छोटो फलोअप कार्यक्रममा पनि राखेका छौँ र अन्य विविध विषयहरू छन्। हामीलाई विभिन्न महानुभावहरूले सहयोग पठाइरहनु भएको छ। हामी त्यसबारेको थप जानकारी, केही नामहरू पनि आज उल्लेख गर्न चाहन्छौँ। सबभन्दा पहिला आजको पहिलो विषय, सहरका केही संस्थाहरू दैनिक पत्र पत्रिकामा विज्ञापन छापेर ठगी गर्छन् भन्दा अचम्ममा पर्नुहोला। हो, पत्र पत्रिकामा दैनिक छापिने वर्गीकृत विज्ञापनमा धेरै विज्ञापनहरू ठग्नका लागि हुन्छन्। वर्षौंदेखि चलेको यो धन्दा कसैलाई थाहा नभएको धन्दा होइन, तर नियमन र अनुगमन गर्नेहरूको मुखमा यस्ता ठगहरूले बुझो लगाइदिन्छन् र त्यो बुझो के को हो भनेर मैले भनिराख्नु पर्दैन। यस्तै एउटा धन्दाको स्टिङ अपरेसन हामीले आज गरेका छौँ। देशका नाम चलेका राष्ट्रिय दैनिकहरूमा दैनिक जस्तो सेक्युरिटी गार्डको तालिम दिने, 26,000 तलब दिने र 100% जब ग्यारेन्टी भनी छापेपछि कुन बेरोजगार आकर्षित नहोला? बेरोजगारीको यो समस्याको फाइदा उठाएर धेरैले गरिब नागरिकलाई रुवाएका छन्। तर हामी सगर्व भन्दैछौँ, यी सबलाई जेल कोच्न नसके पनि एउटा गिरोहको हातमा हतकडी लगाउन हामी सफल भएका छौँ। हामीले खोज्दै जाँदा विज्ञापनबाट मात्र ठगिँदो रहेनछ। तपाईँलाई कुन सरकारी कागज अथवा कुन स्कुल कलेज, कति पढेको, कुन विषय पढेको, कति अङ्क ल्याएको चाहियो, सबका सब बनाइदिन्छन्। सरकारी कार्यालयमा हुने स्ट्याम्पदेखि नक्कली लाइसेन्स र नागरिकता समेत बन्ने यी पसलहरूबाट एउटा सर्टिफिकेट बनाएको 30,000 सम्म लिइन्छ। वैदेशिक रोजगारीमा जान काम लाग्ने हुनाले मानिसहरू बाध्य भई यस्ता पसलहरूमा आउँदा रहेछन्। प्रस्तुत छ सिधा कुरा जनतासँगको एक्सक्लुसिभ स्टिङ अपरेसन।
राष्ट्रिय दैनिक पत्रिकाहरूमा ट्रेनिङ पछि राम्रो रोजगारी ग्यारेन्टीको साथ पाउने भन्दै दैनिक विज्ञापन छापिन्छन्। तर धेरै यस्ता विज्ञापन दिनेहरू ठगी धन्दा नै बनाएका छन्। कलङ्कीमा रहेको पावर सेक्युरिटी सर्भिस दैनिक जसो यो विज्ञापन छाप्छ। यसमा लेखिएको छ 26,000 तलब 100% ग्यारेन्टी। यस्तो विज्ञापन देखेर धेरै युवा युवती ट्रेनिङ लिन यहाँ पुग्छन्, तर 3-4 दिन ट्रेनिङ दिएर 3,000 देखि 5,000 रुपियाँ असुल्ने काम गरिन्छ। ट्रेनिङका नाममा आफू ठगिएपछि यी युवती हाम्रो कार्यालयमा आइन्। उनले गुनासो गरेपछि हाम्रो टिमले यसबारे थप अनुसन्धान गर्यो।
5,000 तिरेर अब त्यो पछि जागिर हुने हो कि होइन भनेर बुझ्न खोजेँ।
ए जागिर त भइहाल्छ नि, नहुने कुरा छैन।
ट्रेनिङ कति दिन हुन्छ अनि काम कहाँ हुन्छ?
5 दिनको हो ट्रेनिङ। अनि कहाँ छ बसाइ चाहिँ यहाँ तपाईँको?
म यहाँ बस पार्क छेउमा बसेको छु।
बाहिर जाने हो भने अब एक्सपिरियन्स डकुमेन्ट पनि पाइन्छ होइन।
हजुर।
बाहिर नखाने सर्टिफिकेट लिएर जाने हो भने नि मिल्छ, जे गर्दा नि मिल्छ।
फोनमा बोल्ने ती व्यक्तिले विदेश जानको लागि जस्तो सुकै डकुमेन्टहरू डुप्लिकेट बनाइदिने बताए। त्यसपछि हामीले स्टिङ अपरेसन सुरु गर्यौं। हामी कहाँ गुनासो गर्न आएकी यी युवतीका लागि प्लस 2 को सर्टिफिकेट बनाउन लगायौं। त्यसपछि सिधा कुरा जनता संघको टिम र नेपाल प्रहरीको सहयोगमा आइतबार स्टिङ अपरेसन गर्दा उच्च माध्यमिक शिक्षा परिषद एसएलसी को प्रमाणपत्र मात्र होइन, सवारी चालक अनुमति पत्र, लाइसेन्सदेखि विभिन्न गाविसको सिफारिस समेत नक्कली बनाउने गिरोह नै भेटिएको छ। यसपछि सेक्युरिटी सर्भिसका गोकर्ण कार्कीले किशोरीलाई भेट्न बोलाए। उनले कलङ्की चोकमै रहेको B&B communication and साइबरमा यी किशोरीलाई भेटेर केही दिनमा सर्टिफिकेट लिन बोलाए।
के अरे सर, म कलङ्की आइपुग्न लागेँ, एकछिन जाम छ होइन। तपाईँ कता हुनुहुन्छ त?
यहाँ कलेज साइबरमा छु।
साइबरमा हुनुहुन्छ हो? सर म साइबर आउँदा हुन्छ नि, साइबर कहाँनिर पर्छ भन्नु त, म आउँछु।
कलेज चोकबाट यता हाम्रो पार्क छ नि, पार्कको चाहिँ तपाईँ कान्तिपुर तर्फबाट चाहिँ बिएनबीमा बसिरहेको छु।
हस् सर, हस्।
फेरि हाम्रो टिमसहित नेपाल प्रहरीको टोलीले उनै युवतीलाई फलो गर्दै कलङ्कीसम्म पुग्यौं। त्यहाँ किशोरीलाई रेस्टुरेन्टमा लगेर भेटे। उनले यो भेटमा किशोरीलाई सँगै बस्न समेत भन्न भ्याए र केही छिनमा सर्टिफिकेट लिन B&B communication and साइबरमा पठाए। साइबरमा साइबर सञ्चालक धादिङ थाक्रे चारका बासु थापा मगर उनको +2 पासको सर्टिफिकेट बनाउँदै थिए। यति बेलासम्म B&B communication and साइबरमा नक्कली कागजपत्र बन्छ भन्ने निदो भएपछि प्रहरीले दोलखाका गोकर्ण कार्कीलाई उनी बसेकै रेस्टुरेन्टबाट नियन्त्रणमा लियो। साथै साइबरमा नक्कली सर्टिफिकेट बनाउँदै गर्दा बासु थापा मगरलाई पनि प्रहरीले नियन्त्रणमा लियो। प्रहरीले साइबरमा छापा मारी सबै कागजपत्र खोज्दा पसलमा उच्च माध्यमिक शिक्षा परिषदको सर्टिफिकेट, विभिन्न गाविसका लेटर प्याड, नेपाल सरकारका सबै स्ट्याम्प छापहरू भेटिए। साथै काठमाडौँका प्रतिष्ठित कलेजका नक्कली लेटर प्याडदेखि आईडी कार्ड पनि भेटिए। कम्प्युटरमा फोटोसपबाट बनाउँदै गरेका सर्टिफिकेटहरू प्रशस्तै भेटिए।
कलङ्की चोकको यो बीएनभी कम्युनिकेसन नेपाल सरकारका सबै कागजपत्र दुरुस्ती बन्ने साइबर रहेछ। खोज्दै जाँदा केसम्म भेटियो भने साइबर सञ्चालक बासु थापाले आफ्नै सवारी चालक अनुमति पत्र लाइसेन्स पनि नक्कली बनाएर प्रयोग गरिरहेका रहेछन्। हामीले यो गर्दै गर्दा यही साइबर छेउमा कलङ्की सप्लायर्स नाम गरेको अर्को साइबर पनि भेटियो, जहाँ हामी पुग्दा पुरानो एसएलसी को सर्टिफिकेट बन्दै थियो। यसका सञ्चालक उमेश यादवको पनि काम नै नक्कली सर्टिफिकेट बनाउने रहेछ। दैनिक उनले 11-12वटा सर्टिफिकेट बनाउँदा रहेछन्। उनको पसलमा पनि नक्कली सर्टिफिकेटहरू भेटिए। यसपछि हामीले नक्कली सर्टिफिकेट बनाउन मान्छे पठाउने पावर सेक्युरिटी सर्भिसमा पुग्यौं। यो कम्पनीले पत्र पत्रिकामा 26,000 तलब सुविधा देखाएर मानिसलाई आकर्षित गर्ने र 3500 लिएर तालिम दिने रहेछ। तालिमपछि अपायक ठाउँमा ड्युटी देखाउने र निकै कम तलबमा काम लगाउने रहेछ। हामीले यसका सञ्चालक गोकर्ण कार्कीलाई सबै कर्मचारीको विवरण माग्यौं, तर उनले एकजनाको पनि विवरण दिन सकेनन्। कार्यालय हेर्दै गर्दा कार्यालय जस्तो नै नलाग्ने थियो, न कार्यालयको कुनै बोर्ड नै थियो। खोज्दै जाँदा उनको कार्यालयमा त ठूलो संख्यामा नेपाली नागरिकता र पासपोर्ट समेत फेला पर्यो।
सिधा सादा मान्छेहरूलाई ठग्ने धन्दा हुने अफिस यो हो। र यी सबै पासपोर्ट यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यी सबै मान्छेका नागरिकताको चाङ तपाईँ देख्न सक्नुहुन्छ। नक्कली कागज बनाउने गिरोह अर्को साइडमा साइबरमा भएका मान्छेलाई जम्मा गरेर राख्यो, मिल्यो, कानुनलाई हातमा लियो, मन लाग्दै गर्यो, मानिसहरूलाई रुवायो, मानिसहरूको पैसा खायो अनि बाध्य बनायो पनि, दादागिरी पनि देखायो अनि पैसा फिर्ता माग्न नसक्ने अवस्थामा पुर्यायो।
वास्तवमा यो कम्पनी त सेक्युरिटी सर्भिसका रूपमा दर्ता भएर सेक्युरिटी ट्रेनिङ पो चलाइरहेको रहेछ। यसरी नेपाल प्रहरीको टिमको सहकार्यमा हाम्रो टिमले देशको सबै कागजपत्र दुरुस्ती बनाएर सरकारलाई नै ठगिरहेको गिरोहको पर्दाफाश गर्न सफल भएका छौँ। साथै सयौं नेपाली युवाहरूलाई प्रलोभन देखाई लुट्ने सेक्युरिटी कम्पनीको लुट समेत बाहिर आएको छ।
दर्शक महानुभावहरू, अथक प्रयासपछि हामीले पत्ता लगाएका छौँ यो चिज र यो एउटा मात्र ठाउँ होइन, यस्ता धेरै ठाउँहरू छन् जहाँ यस्तो धन्दा हुने गर्दछ। मानिसहरूलाई प्रलोभनमा पार्ने, विशेष गरेर सेक्युरिटी तालिम अथवा अन्य विभिन्न तालिम भन्दै पत्र पत्रिकामा एकदमै रेप्युटेड दैनिक पत्र पत्रिकामा विज्ञापन छापेर मानिसलाई ठगिन्छ। यहाँ आउने कतिपय मानिसले तालिमका लागि पैसा बुझाउँछन् र तालिमका नाममा सतर्क र गोडा फाट बाहेक केही पनि भनिँदैन। एउटा डुङ डुङती गनाउने कोठामा तालिम दिन लगाइन्छ। त्यो तालिम दिइसकेपछि, तालिम गरेपछि केही अन्य बाहिर काम पनि गराउनलाई सिकाउने कोसिस गराइन्छ। रातभरि मान्छेलाई उभ्याइन्छ। अलिकति थाकेर बसेको थाहा पाए, अलिकति आँखा झिमिक्क भयो भने तपाईँ अयोग्य भनेर निकालिन्छ। एकजना मान्छेलाई पनि काम दिइएको हामीले भेटाउन सकेनौँ। कथम कदाचित काम दिइहाले पनि थोरै पैसामा काम दिने र दिए पनि आफ्नो घरदेखि निकै टाढा काम दिने र मानिसलाई जागिर छोड्न बाध्य पारेर हजारौं लाखौं पैसा कुम्ल्याउने यो धन्दा यी एकजना मान्छेले मात्र गरिरहेका छन्। सहरका चोक चोकमा गल्ली गल्लीमा यस्ता धन्दाहरू छन् र सहरका चोक चोकमा गल्ली गल्लीमा यस्ता धन्दाहरू छन् भन्ने कुरा थाहा नपाउने मानिस पनि छैनन्। स्थानीय प्रशासनलाई यसबारेको राम्रो ज्ञान छ, तर के चिजले मुखमा बुझो लागेको छ त्यो पनि हामी पत्ता लगाउनेछौँ। यस विषयमा हामीले सम्बन्धित विभिन्न महानुभावहरूसँग कुरा गर्ने क्रमलाई सुरुवात गरेका थियौँ, तर अहिले सम्पर्क हुन सकेको छैन। हामी निरन्तर फलोअप गरि नै रहनेछौँ र सतर्क हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ आदरणीय दर्शक महानुभावहरूलाई, यस्ता गिरोहहरूबाट बुझेर जानेर मात्रै पैसा दिनुहोला कसैलाई भन्न चाहन्छौँ। र कतिपय मानिसहरूले यो ठाउँमा जाँदाखेरि आफ्नो घर भाडाका लागि बाबुआमाले गाउँबाट पठाएको पैसा दिएर तालिम लिए आश गरेर, जागिरको आश गरेर, 26,000 तलबको आश गरेर, तर जब उनीहरूलाई थाहा भयो केही हुनेवाला छैन, रुँदै रुँदै निस्किएका छन्। तर पनि गर्न केही सकिएको छैन। स्थानीय प्रशासनलाई हातमा लिएको जानकारी आएको छ, हामी फलोअप गरिरहेका छौँ। यी र यस्तै अन्य गिरोहहरूलाई कृपया सावधान रहनुहोला, यस्ता धन्दाहरू बन्द गर्न सुरु गर्नुहोला। हामी यही जानकारी यहाँलाई गराउन चाहन्छौँ। टेलिफोन सम्पर्कमा कोही दर्शक, हाम्रा दर्शक आउनुभयो जस्तो लागिरहेको छ। शिवराजजी पोखराबाट आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। शिवराजजी नमस्ते, स्वागत छ तपाईँलाई। शिवराजजी सुनिरहनु भएको छ, नमस्ते, स्वागत छ तपाईँलाई। उहाँसँग टेलिफोन सम्पर्क टुटेको छ। स्काइपमा कोही आउनुभएको जानकारी मैले प्राप्त गरेको छु। स्काइपमा आउनुहुने दर्शकलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
को बोल्दै हुनुहुन्छ?
विनय राज
हजुर, इटहरीबाट,
दुबईबाट बोलेको सर।
दुबईबाट। हजुर, आफ्नो सिधा कुरा राख्नुहोस् तपाईँ।
सर्वप्रथम त हजुरले यस्तो प्रोग्राम चलाउनु भएको हजुरलाई सर्वप्रथम त मुरी मुरी धन्यवाद दिन चाहन्छु रवि सर।
हजुर, धन्यवाद।
मेरो प्रश्न यस्तो छ रवि सर, जेठ 9 गते ऊर्जा मन्त्री जनार्दन शर्माद्वारा, अहिले उहाँ चाहिँ रक्षा मन्त्री हुनुहुन्छ होइन, उहाँले पहिला ऊर्जा मन्त्री हुँदाखेरि जेठ 9 गते ऊर्जा मन्त्री जनार्दन शर्माद्वारा बिना प्रतिस्पर्धा राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत परियोजना चाइनाको गेजुवा कम्पनीलाई दियो।
हजुर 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 हजुर
यो पनि बिना टेन्डर केही नगरिकन सिधा चाइनाको गेजुवा कम्पनीले दियो।
हजुर
यसमा ठुलै ठुलै आर्थिक चलखेल छ भन्ने बुझिन्छ। के छ त रवि सर, यसको क्वेसन म जनार्दन शर्मा परकरज्यूद्वारा बुझ्न चाहन्छु। र अर्को यसमा सम्बन्धित विभिन्न क्वेसनहरू छन् रवि सर मसँग होइन,
हजुर। अहिलेलाई एउटा मात्र प्रश्न लिए तपाईँको मैले, अर्को कार्यक्रममा लिउँला, अरू धेरै दर्शकहरूको।
यसैसँग सम्बन्धित प्रश्नहरू हुन् रवि सर यो,
हजुर भन्नुहोस्, छिटो भन्नु होला।
जसबाट धादिङ र गोर्खाको 27वटा गाविसका गरी 47,000 जनताहरू प्रभावित छन् होइन।
हजुर
अनि त्यहाँ बिना टेन्डरै किन चाहिँ गेजुवा कम्पनीलाई दियो? किनकि जुन गेजुवा कम्पनी, चाइनाको गेजुवा कम्पनी तपाईँको विश्व ब्याङ्कबाट कुनै पनि ठेक्काहरू नगर्नु भनेर चाहिँ भनिरहेको बेला चाहिँ नेपाल सरकारले चाहिँ किन एक्कासी चाहिँ बिना प्रतिस्पर्धा नै चाइनाको गेजुवा कम्पनीलाई दियो भनेर मेरो प्रश्न चाहिँ उहाँलाई सोध्न चाहन्छु सर।
हजुर हजुर। हस्, हामी पक्कै पनि कुराकानी गर्नेछौँ। विभिन्न शीर्षकमा विभिन्न बेलामा हाम्रो कुराकानी भइरहन्छ जनार्दन शर्मा मन्त्रीज्यूसँग र हामी तपाईँले राख्नुभएको प्रश्न अवश्य पनि राख्नेछौँ र यस विषयमा रिपोर्टिङ पनि पक्कै पनि गर्नेछौँ। दर्शक महानुभावहरू, यहाँहरूलाई थाहा छ मानिसहरू अब चेतनशील पनि भइसकेका छन्, अब प्रश्न सोध्दछन् मान्छेहरू र हामी आशा गर्दछौँ ती प्रश्नहरूको जवाफ पक्कै पनि तपाईँहरूसँग हुनेछ भनेर होला भनेर। विशेष गरेर बुढी गण्डकीका विषयमा धेरै स्थानबाट धेरै कोणबाट प्रश्नहरू आइरहेको परिप्रेक्ष्यमा हामी अवश्य पनि यसलाई फलोअप गर्नेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आजको अर्को विषय हाम्रो फलोअपको विषय रहेको छ 4 लाख मूल्यमा चुप लगाउने प्रयास सहितको स्टिङ अपरेसन गत कार्यक्रममा यहाँहरूले देखिहाल्नुभयो। तर आश्चर्यको कुरा के छ भने हाम्रो आवाज सानो हो कि हामीलाई हेपिएको हो कि अथवा पहुँचले काम गरेको हो, हामीले गरेको स्टिङ अपरेसन 100% सफल हुँदा पनि एलसीसीआईलाई कुनै कारवाही भएको 1% पनि सुन्न पाएका छैनौँ। नियमित रूपमा एउटा संस्थाको विषयमा उठाइएको एउटा विषय उठाएको उठाइ गर्दा कसै कसैलाई लाग्दो हामी यो संस्थाप्रति नै पूर्वाग्रही त छैनौँ, तर यो संस्था र त्यसका सञ्चालकहरूसँग हाम्रो टाढा टाढासम्म केही पनि लिन दिन छैन। तालचा लगाउने हिम्मत प्रशासनसम्म नभएको भए खबर पाउँ, केही थान तालचा किन्ने हैसियत हामी राख्दछौँ, नत्र यति धेरै विद्यार्थीहरूको भविष्यमाथि यसरी खेलबाड नगरियोस्। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
एलसीसीआई नेपालको ठगीकाण्डदेखि हामीलाई देखाएको लाखौंको प्रलोभन हामीले यसअघिका श्रृङ्खलामा देखाइसकेका छौँ। शिक्षा मन्त्रालयले खारेज गर्दा पनि एलसीसीआई नेपालले विद्यार्थीहरूलाई नयाँ भर्ना लिने तथा अन्य कलेजहरूलाई सम्बन्धन दिने गरेको कारण 2073 चैत्रमा नै मन्त्रीस्तरीय बैठकको निर्णयबाट एलसीसीआई खारेज भएको थियो। तर एलसीसीआईबाट सम्बन्धन पाएका कलेजहरूले निरन्तर विद्यार्थी भर्ना गर्ने र विद्यार्थीहरूलाई विदेशी विश्वविद्यालयको प्रमाणपत्र दिने प्रलोभन देखाइरहेको छ। यही गुनासो लिएर विद्यार्थीहरू हामी कहाँ गुनासो गर्न आएका थिए। शिक्षा मन्त्रालयबाट गृह मन्त्रालय र गृह मन्त्रालयबाट प्रहरी प्रधान कार्यालयमा उक्त एलसीसीआई नेपाललाई ठगी केसमा कारवाही गर्न निर्देशन भएको एक महिना बितिसक्दा पनि एलसीसीआई खुलेआम आफ्नो ठगी धन्दा चलाइरहेको छ। यस विषयमा हामीले निरन्तर रिपोर्टिङ गरेपछि हामीलाई एलसीसीआईका पदाधिकारीले 4 लाखको प्रलोभन देखाई रिपोर्ट रोकिदिन भन्ने कुचेष्टा समेत गरे। उनले आफूले शिक्षा मन्त्रीसम्मलाई कुरा मिलाएर तोक लगाइसकेको भन्दै हामीले रिपोर्ट रोक्दिन आग्रह गरेका थिए।
र के छ भने अहिले एउटा जुन निवेदन गएको छ त्यो निवेदनमा चाहिँ मन्त्रीले तोक लगाएर त्यो चाहिँ सिटिबिटीबाट गर्ने भन्ने खालको त्यही कुरा भयो नि त। आज 2 पछि 2 भनेर होइन, त्यही है त।
हामीले हामीलाई पैसा दिँदै गरेको भिडियो प्रसारण गरेपछि एलसीसीआई नेपालका काठमाडौँका केही कलेजहरूमा 2 दिनको लागि आकस्मिक रूपमा बिदा गरिएको छ। कलेजको ठगी धन्दा बाहिर आएपछि विद्यार्थीहरूले आफ्नो पैसा फिर्ताको माग गर्न थालेका छन् भने एलसीसीआई बन्द नहुँदा अब के हुन्छ भन्ने दोधारमा समेत परेका छन्।
दर्शक महानुभावहरू, यस्तै भइरहेको छ मेडिकल क्षेत्रमा पनि। डाक्टर गोविन्द केसी 11औं अनसन बसिरहेको बेला त्रिभुवन विश्वविद्यालयले काठमाडौँ नेसनल मेडिकल कलेजलाई एमबीबीएस कक्षा सञ्चालन गर्न सम्बन्धन दिएको खुलासा भएको छ। 4 वर्ष अघि स्थापना भएको अस्पतालले मेडिकल कलेजका लागि चाहिने आवश्यक कुनै पनि आधारभूत मापदण्ड पुरा गरेको छैन। एउटा अपार्टमेन्ट बिल्डिङ जो आफैमा खण्डहर झैँ छ, सबका सब मिलेर यो मेडिकल कलेजलाई सम्बन्धन दिन सबै कृत्य काम गरेको बाहिर आएको छ। अस्पतालमा न बिरामी छन् न डाक्टर। एमबीबीएसमा भर्ना लिएर मेडिकल कलेज चलाउन धेरै मापदण्ड पुरा गर्ने पर्ने हुन्छ, तर यसले त्यस्तो केही पनि गरेको छैन। मापदण्ड पुरा गर्ने त कुरै छोडिदिनुहोस्, अनुगमनकर्ताहरूले के हेरे र झुटो विवरण दिएर सम्बन्धन प्राप्त गराए। लज्जास्पद स्थिति छ, लज्जास्पद स्थिति छ र कसैलाई जवाब दिनु छैन, लाज पचाएर चुपचाप बस्दिए हुने स्थिति छ यहाँ। हामी यस विषयलाई पनि फलोअप गर्नेछौँ र यतिखेर टेलिफोन लाइनमा कोही आउनुभएको छ, दर्शक म स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म उदयपुर गायकबाट खगेन्द्र। नमस्कार दाइ।
हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा, आफ्नो सिधा कुरा राख्नुहोला।
दाइ नमस्कार,
हजुर नमस्कार।
उदयपुर गायकबाट खगेन्द्र हो होइन।
हजुर
सर्वप्रथम तपाईँको यो कार्यक्रमदेखि हामी एकदमै आभारी छौँ, साह्रै राम्रो कार्यक्रम छ होइन।
हजुर हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर
तपाईँको कार्यक्रम चाहिँ वास्तवमा नेपाली जनताको लागि अति नै उपयुक्त कार्यक्रम छ होइन।
हजुर हजुर
अनि हजुरले फर्स्टमा उठाउनु भएको जुन विषय थियो दाइ है, त्यो विषयमा अलिकति गरौँ भने काठमाडौँमा अहिले अधिकांश अनलाइनहरूमा होइन कर्मचारी अर्जेन्ट चाहियो भनेर 20,000 30,000सम्मको त्यो आश्वासन देखाएर बेरोजगारी जति पनि युवा युवतीहरूलाई त्यो सम्बन्धित ठाउँमा बोलाउने, अनि बोलाएर चाहिँ तपाईँको सुरुमा फर्म भरेर 200-300 लगाउने अनि पछि सम्पर्क गर्ने भनेर त्यस्तो पनि धेरै प्रविधि भइरहेको छ कि।
हजुर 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 हजुर
अनि यसको निर्मूलन गर्नुहुन्छ। यो चाहिँ सिधै हटाइसके जस्तै उपत्यका बाहिरबाट यहाँ आउँदाखेरि चाहिँ अब विभिन्न किसिमका रोजगारीको एउटा आशा लिएर आइएको हुन्छ उपत्यकामा होइन।
हजुर हजुर।
अनि त्यहाँ आउँदाखेरि चाहिँ अब भने जस्तो हुँदैन, विभिन्न किसिमका बाँडा बनाएर अलिकति थोरै रूपमा पैसा असुलेर अनि त्यतिकै छोडिदिने हुन्छ नि, पछि सम्पर्क गर्छौँ, पछि हामी।
एउटा कुरा अहिले अलिकति तपाईँको हाम्रो यो कम्युनिकेसन त्यति अलिकति स्मुथ भएन, अलि बुझ्न गाह्रो भयो, तर मैले बुझेको कुरा तपाईँलाई बताउँछु, हो कि होइन भन्नुहोस् है। यो जसरी पत्र पत्रिकामा विज्ञापनहरू छापिन्छ र मान्छेहरू प्रलोभनमा परेर विशेष गरेर उपत्यका आउँछन् बाहिरबाट, यो विषयलाई उठान गर्न खोज्नु भएको हो।
हजुर
स्पेसिफिक रूपमा यो पत्रिकामा यो कम्पनीले यसरी छापे, यो दिन छापे भन्नुहोस्, त्यही कम्पनीलाई हामी फलोअप गर्नेछौँ र हामीलाई तपाईँले जानकारी गराउनु होला। ओभरअल भन्दा पनि स्पेसिफिक रूपमा हामी एकदमै लामा लामा विषयहरू बनाएर त्यसलाई सम्बन्धित निकायमा बनाएर न्युज बनाएर त्यो भन्दा पनि हामी to the point straight forward सिधा कुरा गर्न चाहन्छौँ। यो दिन यो कम्पनी।
होइन, यस्तो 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 छ कि सर, अहिले के हुन्छ भनेदेखि उपत्यका बाहिरबाट चाहिँ हामी रोजगारी पाइन्छ भन्ने सिलसिलामा विभिन्न किसिमको अनलाइनहरूमा हालिदिएको हुन्छ यस्तो झुटो कुराहरू होइन।
हजुर हजुर हजुर
अनि आउँदाखेरि हामीसँग जस्तै पैसा लिन्छ कि 500-600 लिएर फर्म भरेर अनि तपाईँसँग पछि हामी सम्पर्क गर्छौँ भनेर चाहिँ त्यतिकै तिनीहरू पेन्डिङमा राखिदिने सिचुएसन तिनीहरूले क्रिएट गरिदिन्छन्।
हजुर
अनि रोजगारी आश गरेर उपत्यकामा बाहिरबाट आउँदा कति धेरै प्रब्लम भइरहेको हुन्छ। त्यस्तो धेरै युवा युवतीहरू त्यस्तो समस्यामा परेका छन् कि त्यसलाई यस्तो सङ्घ संस्था।
हजुर हस्, हामी यसो गर्छौँ, हामी यो विषयलाई ध्यानमा लिन्छौँ, हामी यो बारेमा कुराकानी गर्नेछौँ, हामी फलोअप गर्नेछौँ र विशेष गरेर यहाँसम्म बिदा माग्छु र के पनि जानकारी गराउन चाहन्छु भने जस्तो आजको कार्यक्रम हामीले एउटा स्टिङ अपरेसन गऱ्यौँ, यसै गरी पत्र पत्रिकामा विज्ञापन छाप्ने अनि मानिसलाई ठग्ने धेरै गिरोहहरू छन्।
हजुर।
हाम्रो नजर त्यसतर्फ परिसकेको छ। हामी यहाँलाई यो पनि विश्वस्त हुन अनुरोध गर्न चाहन्छौँ र तपाईँले उठान गर्नुभएको विषयमा हामी पक्कै पनि फलोअप गर्नेछौँ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यतिखेर बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि अन्य विविध विषय हाम्रो कार्यक्रममा बाँकी नै रहेका छन्। एउटा पुरानो विषय हामीले बिर्स्यौँ होला भनेर धेरै मानिसले विषयहरू छोड्नु भएको होला, हामी बिर्सिने छैनौँ। हामी अब हामीले फलो गरिरहेका विषयहरू समाधान भइ नसक्दा पनि तिनको फलोअप के भइरहेको छ जानकारी गराउने विचारमा पुगेका छौँ। त्यस्तै एउटा विषय आजको कार्यक्रममा छ। केही पावरफुल मान्छेहरूले बाटो नै रोकिदिएका छन् र धेरै परिवारलाई असर पारेका छन्। त्यस विषयको हाम्रो फलोअप हामी आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ भने अन्य विविध विषयहरू कार्यक्रममा रहेका छन्, कतै नजानुहोला। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। बेला भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न समस्याहरूलाई टेलिभिजन कार्यक्रममा उठाएर त्यसको लाइभ समाधान गर्न खोज्ने यो कार्यक्रमलाई हामी फलोअप विशेष बनाएर अगाडि बढाइरहेका छौँ। कतिपय विषयहरू तपाईँहरूलाई लाग्दो हामीले देखाएका छौँ, कहाँ भए होलान्, कहाँ गए होलान्, यी बिर्सिए कि क्या हो भन्ने लाग्दो, ती सबै चिजहरू हामी फलो गरिरहेका हुन्छौँ। सबै चिजहरू टेलिभिजनमा कहिलेकाहीँ देखाउन भ्याउँदैनौँ, सक्दैनौँ, तर त्यसको फलोअप भइरहेको छ भन्ने कुरा जानकारी दिने हामीले विचार गरेका छौँ र हामी अबदेखि त्यस्ता पुराना विषयहरूलाई पुनरावृत्ति गराउने पनि कोसिस कार्यक्रममा गर्नेछौँ। र हामीलाई हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी हुनको लागि स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24 छ, त्यसमा तपाईँले फोन गर्न सक्नुहुनेछ भने स्काइपमा हाम्रो एड्रेस सिधा कुरा जनता संग 24 मार्फत तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। अब आजको अर्को विषय हामीले कार्यक्रममा देखाएका थियौँ, ललितपुर महानगरपालिका 14 स्थित ताल्चीखेल हुँदै उमा महेश्वर मन्दिरतर्फ जाने बाटोको दुवै छेउमा नेपाल प्रहरीका पूर्व एआइजी गोविन्द थापा र व्यापारी कान्छा थापाले सार्वजनिक बाटो मिचेको विषय हामी भन्दै र देखाउँदै आइरहेका छौँ। देशमा पावर र पैसा हुनेहरू जे पनि गर्न सक्दछन्। हुन त यो विषय सम्मानित अदालतमा त्यसको फैसलाका लागि बसिरहेको छ र हामीले अदालतमा भएका विषयहरूलाई प्रभाव पार्न नसके तापनि यथार्थ देखिरहेको अवस्थामा हामी त्यसको फलोअप गर्न छोड्दैनौँ भन्ने कुराको जानकारी आदरणीय दर्शक महानुभावहरूलाई हामीले गराउँदै आएका छौँ र ती विषयहरू उठि पनि रहेका छन्। हामीले उठाएका विषयहरूलाई फलोअप गरिरहेका छौँ भन्ने जान्नका लागि प्रस्तुत छ यो रिपोर्ट।
ललितपुर महानगरपालिका 14 स्थित तालछिखेल हुँदै उमा महेश्वर मन्दिरतर्फ जाने बाटोको दुवै छेउमा नेपाल प्रहरीका पूर्व एआइजी डाक्टर गोविन्द थापा र व्यापारी कान्छा थापाले पावर र पैसाको भरमा सार्वजनिक बाटो थुनेर संरचना बनाएको सम्बन्धी हामीले रिपोर्ट प्रसारण गरिरहेका छौँ। यो बाटो मिच्दा सरिता देवी बुढाथोकीको जग्गामा पुग्ने बाटो नै बन्द भएको छ। यस विषयमा हामीले जग्गा मिच्ने मध्येका एक कान्छा थापालाई पनि भेटेका थियौँ। उनले आफूहरूले बाटो नमिचेको दावी गरे, तर सम्पूर्ण प्रमाणहरूले दुई व्यक्तिले पावरको आधारमा बाटो रोकेको पुष्टि हुन्छ। पूर्वपट्टि 219 नम्बर कित्ता हुँदै जाने बाटोमा अर्दली घर बिना नक्सा पास गरी एआइजी थापाले 14 वर्ष अघि निर्माण गरे। उनको नक्सा तत्कालीन ललितपुर उपमहानगरपालिकाले सार्वजनिक बाटोमा घर निर्माण गर्न लागेको भन्दै तामेलीमा राख्यो, तर उनले घर निर्माण सम्पन्न गरेरै छाडे र तामेलीमा रहेको नक्सा पास गराउन सार्वजनिक बाटो नै नगर विकासबाट नै रद्द गराइदिए। उनले पावरको भरमा नगर विकासको बाटो रद्द गराउन सफल भए, तर त्यही नगर विकासबाट 2067 फागुन 30 मा उक्त सडक नगर विकासको बोर्डले रद्द नगर्ने निर्णय गर्यो भने 2068 साउन 8 गते त्यही समितिले बाटो रद्द गर्ने निर्णय गर्यो। तर उक्त बाटोबाट प्रत्यक्ष असर पर्ने सरिता देवी बुढाथोकीलाई कुनै जानकारी नै दिइएन। अन्तत थापाले 2068 चैत्र 14 मा बाटो रोकेर निर्माण गरेको अर्दली घरको नक्सा पास गराएर सम्पन्न गर्न सफल भए। यसरी पूर्व एआइजी थापाले सार्वजनिक बाटो मिचेर संरचना निर्माण गरे। यो मुद्दा अहिले अदालतमा चलिरहेको छ। तालछिकेल हुँदै उमामहेश्वर जाने 140 मिटरको लिङ्क रोड आधा खुलेको छ भने पूर्वबाट एआइजी थापाले र पश्चिमबाट कान्छा थापाले एक एक कित्ताले रोकेर त्यस क्षेत्रका करिब 500 घर प्रत्यक्ष मारमा परेका छन्।
दर्शक महानुभावहरू, स्पष्ट देखिने गरी त्यस क्षेत्रका 500 घरलाई प्रभाव पार्ने गरी जसले पनि सरसर्ती हेर्दा बुझ्न सकिने गरी भएको यो विषयको फलोअप हामी यसकारण गरिरहेका छौँ र अन्य धेरै विषयहरू पनि छन् जसको फलोअपलाई हामी निरन्तरता प्रदान गर्नेछौँ। र आजको कार्यक्रममा हामीले सम्बन्धित निकायहरूसँग गर्ने कुराकानी कम भएको छ। आज धेरै मानिसहरूले फोन उठाउनु भएको छैन। यहाँलाई थाहा छ, हामीले उठाएका विषयहरूमा हामी प्रत्यक्ष रूपमा जवाफ माग्दछौँ। त्यो जवाफ जसरी पनि लिने हाम्रो कार्यक्रमको योजना छ र हाम्रा दर्शकहरू हामीलाई यसरी नै हेर्न चाहनुहुन्छ। र अहिलेलाई भने कोही दर्शक हामीसँग केही आफ्नो समस्यासहित टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? स्वागत छ तपाईँलाई।
नमस्ते,
हजुर, आफ्नो नाम भन्नुहोला, कहाँबाट बोल्दै हुनुहुन्छ?
म शिवराज अधिकारी पोखराबाट।
हजुर हजुर शिवजी, आफ्नो सिधा कुरा राख्नुहोला।
यो शिक्षा सेवा वेबसाइट विज्ञापन चैतमा गऱ्यो, अनि त्यसपछि असारको 23 गते परीक्षा तोक्यो, त्यो पनि सारियो।
हजुर,
अनि भदौको 3 गते तोक्यो, त्यो पनि सारियो।
तपाईँको आवाज स्पष्ट भएन, तपाईँको आवाज स्पष्ट भएन।
यो शिक्षा सेवा आयोगले
हजुर
भोलिको विज्ञापनको असारको 23 गते परीक्षा भन्यो।
माफ गर्नुहोला, यो कुराकानीलाई अगाडि बढाउन सकिएन किनभने उहाँले बोल्नुभएको आवाज मैले बुझ्न सकिनँ। म क्षमा चाहन्छु। हामी फेरि पनि तपाईँसँग जोडिने कोसिस गर्नेछौँ। हाम्रो रेकर्डमा तपाईँको नम्बर छ, हामी कहीँ न कहीँ तपाईँलाई सम्पर्क गर्नेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। काठमाडौँ लगनकी सरिता महर्जनले आफ्नो शरीरको अङ्ग कलेजो दिएर देखाएको आफ्ना बुबाप्रतिको सम्मानलाई सबैले प्रशंसा गरेका छन्। आफ्ना बाबुलाई बचाउन आफ्नै कलेजो दिने सरितासँग सायद भगवानले अझै परीक्षा लिँदैछ। आफ्ना बाबुलाई बचाए पनि अहिले उनीमाथि अर्को विपत्ति वज्रपात आइपरेको छ। उनकी आमाका दुवै मृगौलाले काम नगर्ने भएपछि सरिता र उनको परिवार तनावमा छ। आर्थिक स्थिति कमजोर छ, भएको पैसा बाबुको उपचारमा खर्च भइसक्यो, अब आमाको उपचार कसरी गर्ने भन्ने पीरमा परेकी सरिताको यो कथा अब प्रस्तुत गर्दैछौँ।
काठमाडौँको लगनका 57 वर्षीय हिराकाजी महर्जनको कलेजो ड्यामेज भएपछि उनलाई आफ्नै 24 वर्षीय छोरी सरिता महर्जनले कलेजो दिएर बचाइन्। सरिता महर्जनको यो कदम सबै मानिसको लागि प्रेरणादायी थियो। रक्सीको कारण कलेजो ड्यामेज बनाइसकेका हिराकाजी महर्जनलाई त छोरी सरिताले बचाइन्, तर अहिले उनलाई जन्म दिने आमाको दुवै मृगौला फेल भएपछि अर्को पीडामा छ यो परिवार।
अपरेसन त सक्यो, तर पछि चाहिँ के गर्ने, पछिको हामीले खर्चको सोचिरहेको थिएनौँ, त्यो चाहिँ हामीले दिमागमै थिएन त्यो चाहिँ होइन। तर अहिले जस्तो हेल्प आइरहेको कारणले पनि जस हामीलाई एकदम सजिलो भइरहेको छ। यो मम्मीको खर्चदेखि लिएर ड्याडीको चेकअप सबै जस हामीलाई एकदम सजिलो भइरहेको छ यो हेल्प आइरहेको। त्यही भएर सबैजना हेल्प गर्ने सबैजना मान्छेहरूलाई चाहिँ म एकदम धेरै thank you भन्न चाहन्छु।
भएको धन सम्पत्ति र जग्गा बेचेर बाबुको उपचार गराएकी उनलाई अहिले आमाको उपचारको लागि आर्थिक अभाव भएको छ। उनी भन्छन्, बाबुलाई त कलेजो दिएर बचाए, तर आमाको मृगौला फेर्नको लागि पैसा नै मुख्य समस्या बन्यो।
दर्शक महानुभावहरू, उनकी आमा ज्योति महर्जन जो पीडामा हुनुहुन्छ, धेरै मानिसहरूले यसमा सहयोग गरिरहनु भएको छ र अझै पनि यो परिवार सहयोगको अपेक्षामा छ। हामी आशा गर्दछौँ सहयोगी मनहरूले यति असल एक महिला जसको परिवारमा परेको यो विपत्तिलाई केही न केही राहत पुर्याउनेछ भन्ने कुरामा हामीले आशा गरेका छौँ। मनकारी मानिसहरूको कमी यो दुनियाँमा छैन भन्ने कुराका उदाहरण हाम्रा कार्यक्रमका अघिल्ला श्रृङ्खलाहरूले देखाइसकेको परिप्रेक्ष्यमा हामी आशा गर्दछौँ पैसाकै कारणले यो परिवारमा कसैको पनि ज्यान नजाओस्। हामी हार्दिक अपिल पनि गर्न चाहन्छौँ आदरणीय दर्शक महानुभावहरूलाई। दर्शक महानुभावहरू, यतिखेर टेलिफोन लाइनमा कोही आउनुभएको जानकारी प्राप्त भएको छ, स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, मेरो नाम सन्तोष भण्डारी, म चाहिँ खैरनी नगरपालिकाबाट बोल्दैछु है।
हजुर, आफ्नो हजुर सन्तोष,
मेरो कुरा यो छ कि रवि सर,
हजुर,
पहिला त्यो व्यक्ति जो सार्वजनिक ठाउँमा भएको हाम्रो मठ मन्दिरहरू संरचनाहरू चाहिँ अहिले 81 व्यक्तिको नाममा निक्लेको छ, त्यो कसरी निक्ल्यो त्यो विषयमा चाहिँ हजुरले निष्कर्ष निकालिदिनु पर्यो।
व्यक्तिका नाममा मठ मन्दिरहरू व्यक्तिका नाममा भए।
हजुर, हाम्रो गाउँठाउँमा भएको मठ मन्दिरहरू, हाम्रो गाउँठाउँमा भएको संरचनाहरू चाहिँ अहिले 81 व्यक्तिको नाममा निक्लेको छ, त्यो कसरी निक्ल्यो त्यो विषयमा चाहिँ हजुरले चिनोफानो गराइदिनु पर्यो।
हस्, यसबारेमा कुन ठाउँ हो, कहाँ हो, कस्तो हो, सबै डिटेल्स तपाईँले हामीलाई पक्कै पनि उपलब्ध गराउनुहुन्छ होला भन्ने मैले आशा गरेको छु र ती जानकारी हुने बित्तिकै हामी पक्कै पनि फलोअप गर्नेछौँ। आज दर्शकहरूसँग धेरै कुराकानी गर्ने विचार छ। टेलिफोनमा पनि कुराकानी गऱ्यौँ, स्काइपमा पनि कुराकानी गऱ्यौँ। अर्को स्काइपमा कोही आउनुभएको छ, स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ तपाईँलाई। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म दमकबाट सुयोग नेपाल बोल्दैछु।
हजुर, दमकबाट बोल्दै हुनुहुन्छ। आफ्नो सिधा कुरा राख्नुहोस् तपाईँ।
हामीले त्यो तपाईँले त्यो फ्लड भिक्टिमको बारेमा भन्नुभएको थियो, एकाउन्ट डिटेल्स होइन?
हजुर
त्यो हामीले स्कुलमा फन्ड कलेक्सन गरेर हाम्रो एउटा जुनियर रेड क्रस सर्कल छ, त्यसबाट प्रोग्राममा पुऱ्याउन खोजेको, तर त्यो एकाउन्ट होल्डर नेम नमिलेर प्रब्लम आइरहेको छ।
हजुर,
त्यो एकाउन्ट होल्डर नेम र एकाउन्ट होल्डर नम्बर चाहिँ पाउँदाखेरि अलिकति सजिलो हुन्थ्यो भनेर।
हस्, अहिले अब एकछिनपछि तपाईँलाई हामी एउटा रिपोर्ट देखाउँछौँ, त्यो रिपोर्ट हेर्नुहोला र हाम्रो युट्युब च्यानलमा पनि डिटेल्स राखिएको छ, हेर्नुहोला ध्यान दिएर। त्यसमा हामीले अकाउन्ट नम्बर राखेका छौँ, सम्पूर्ण विवरण हामीले दिएका छौँ, राख्न सक्नुहुनेछ। अथवा अन्य तपाईँलाई त्यसपछि पनि समस्या पऱ्यो भने हामीलाई न्युज 24 टेलिभिजनमा सम्पर्क राख्नुहोला, हामी तपाईँलाई सहयोग पक्कै पनि गर्नेछौँ। सम्पूर्ण सहयोगी हातहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद सहभागिताको लागि।
आदरणीय दर्शक महानुभावहरू, हामी अब लगभग लगभग कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अब आजको अर्को एउटा विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छौँ। हामीले बाढी पीडितका लागि केही गर्न भनी सहयोग सङ्कलन गर्न सुरु गरेका छौँ। हाम्रा धेरै दर्शकहरूको अनुरोधमा हामी एउटा दीर्घकालीन योजना तयार गरिरहेका छौँ, जसको सानो झलक आज हामी देखाउँदैछौँ र देखाउँदैछौँ हामीलाई सहयोग गर्ने केही सङ्घ संस्था र व्यक्तिहरू सम्बन्धी विवरण। सम्पूर्ण सहयोगी साथीहरू, सम्पूर्ण सहयोगी देश विदेशका आदरणीय दर्शक महानुभावहरू र हाम्रो बैंक अकाउन्टमा पैसा जम्मा गर्नुहुने सबैको नाम कार्यक्रममा उल्लेख आज गरिएको छैन। क्रमशः सबैको नाम उल्लेख गर्नेछौँ। क्रमशः हाम्रो वेबसाइटमा, हाम्रो टेलिभिजनका अन्य कार्यक्रमदेखि लिएर यस कार्यक्रममा पनि तपाईँको संस्था र तपाईँको नाम उल्लेख गर्दैछौँ भन्दै हामी के गर्दैछौँ र को को साथीहरू, को को सङ्घ संस्थाहरू सहयोग गर्न आउनुभयो त्यसमध्ये केही झलक अबको प्रस्तुतिमा।
बाढी पीडितलाई तत्काल राहत दिनेहरूको खचाखच घुइँचो छ, तर हामी भने बाढी पीडितहरूको एउटा सानो बस्तीमा घरहरू बनाउने योजना बनाइरहेका छौँ। किनभने राहत केही दिनका लागि भएपछि पुनर्वास दीर्घकालीन योजनाबाटै हुन्छ। हामीले बनाउने नमुना बस्तीका लागि हाम्रा धेरै दर्शकहरूले न्युज 24 टेलिभिजनले जनता बैंकसँगको सहकार्यमा सुरु गरेको न्युज 24 जनता बैंक विपत्ति राहत कोषमा हाम्रा धेरै दर्शकले रकम जम्मा गर्नुभएको छ। हामीलाई स्वदेश तथा विदेशबाट ठूलो संख्यामा रकम पठाउनु भएको छ। यो रकमबाट हामीले सप्तरीको एक बस्तीमा भूकम्प प्रतिरोधी तथा बाढीबाट बस्न सक्ने घरहरू निर्माण गर्नेछौँ। आज हामीले हाम्रो कार्यालयमै आएर रकम हस्तान्तरण गर्नुभएकाहरूको विवरण देखाउँदैछौँ। सिन्धुपाल्चोक जिल्ला स्थित भोटेकोशी गाउँपालिका वडा नम्बर 2 का स्थानीयहरूले तराईमा डुबानमा परेका नेपालीहरूको सहयोगार्थ रकम सङ्कलन गरी 8,08,300 रुपियाँ सहयोग गर्नुभएको छ। वडा अध्यक्षसहित स्थानीयहरू हाम्रो कार्यालयमा आएर 8,08,300 रुपियाँ हस्तान्तरण गर्नुभएको हो।
भोटेकोशी गाउँपालिका वडा नम्बर 2 को तर्फबाट यो सानै भए पनि एउटा तराईवासीलाई यो बाढी पहिरोको उसमा एउटा राहतको लागि मलम पट्टी सहयोग भनेर।
यस्तै सोलुखुम्बु केरुङका दलबहादुर मगरका छोराले 1,11,033 रुपियाँ, सुनछङ नेपाली समाज दक्षिण कोरियाद्वारा बाढी पीडितका लागि 1,57,000, जापानमा कार्यरत गुल्मीका सुदीप सापकोटाले 50,000, दुबईको जिपास कम्पनीमा कार्यरत 38 जना नेपाली युवाहरूले 51,000 तथा काठमाडौँमा होटल व्यवसाय गर्ने आजकुमार श्रेष्ठले 3800 गरी 55,000, गोमा खातीको परिवारले 10,000, अच्युत राजले 10,331 रुपियाँ बाढी पीडितको राहतका लागि सहयोग गर्नुभएको छ। यति मात्र होइन, महिलाहरूको विशेष चाड तीजको दरखानाका लागि जम्मा गरेको पैसा पनि बाढी पीडितहरूका लागि सहयोग गर्नुभएको छ। काठमाडौँ हात्तीवनका स्थानीय महिलाहरूको समूह एलए मिलन महिला समूहका सदस्यहरूले दर खानाका लागि एक महिना अघिबाट सङ्कलन गरेको 19,750 रुपियाँ दरको कार्यक्रम रद्द गरी बाढी पीडितलाई दिने निर्णय गरी हाम्रो खातामा जम्मा गरेका छन्। यस्तै काठमाडौँ स्वयम्भू स्थित स्वयम्भू सामुदायिक परिसर र अर्याल दिदीबहिनी महिला समूहले समेत तीजको दरको लागि सङ्कलन गरेको रकम बाढी पीडितहरूको सहयोग गर्न हाम्रो खातामा जम्मा गर्नुभएको छ। उहाँहरूले 5,125 रुपियाँ बाढी पीडितको राहत तथा पुनर्स्थापनाको लागि सहयोग गर्नुभएको हो। यसरी हामीलाई विश्वास गरी हामीले सञ्चालनमा ल्याएको खातामा रकम जम्मा गर्ने व्यक्तिहरूको संख्या धेरै छ। आज हामीले हाम्रो कार्यालयमै आएर रकम तथा भाउचर हस्तान्तरण गर्नुभएकाहरूको विवरण मात्रै देखाएका हौँ। हामीले आगामी श्रृङ्खलामा विश्वभरबाट हाम्रो जनता बैंकमा सञ्चालित न्युज 24 जनता बैंक विपत्ति राहत कोषमा रकम जम्मा गर्नुभएका सहयोगीहरूको विस्तृत विवरण देखाउनेछौँ। हाम्रो यो कदममा साथ दिन चाहनुहुन्छ भने तपाईहरू पनि न्युज 24 टेलिभिजन र जनता बैंकको सहकार्यमा सञ्चालित न्युज 24 जनता बैंक विपत्ति राहत कोषमा रकम जम्मा गर्न सक्नुहुन्छ। यसका लागि 00 300 20 46 074 101 यो खाता नम्बर हो। साथै विदेशबाट रकम पठाउँदा बैंकको नाममा जनता बैंक लेख्नुहोस्, स्क्रिनमा देखिएको खाता नम्बर लेख्नुहोस् र स्विफ्ट कोड JBNLNPKA अनिवार्य लेख्नुहोस्। स्विफ्ट कोड पुनः एकपटक JBNLNPKA अनिवार्य लेख्नुहोला। हामीले बनाउने घरको इन्जिनियरिङ काम पनि सुरु भएको छ। हामीले बनाउने घरको प्रारम्भिक नक्सा यस्तो छ।
आदरणीय दर्शक महानुभावहरू, सानै भए पनि एउटा नमुना बस्ती बनाउने विचार हामीले पनि गरेका छौँ। समाज सेवामा धेरै दर्शकहरूले हामीलाई दिनुभएको प्रेरणा, हामीलाई गर्नुभएको विश्वासले हामीले यो आँट गर्ने कोसिस गरेका छौँ। दीर्घकालीन रूपमा केही गर्ने योजना हामीले गरिरहँदा तपाईँले दिनुभएको लाखौँ लाखको सहयोग आधार बनेको छ र हामीलाई यसरी प्रेरणा तपाईँले दिनुभएको छ। एउटा नेपालीलाई परेको विपत्तिमा अर्को नेपाली एकजुट हुने नेपाली मन र नेपाली स्वभावलाई निरन्तरता दिँदा हामी पनि अगाडि बढेका छौँ र हामी तपाईँले दिनुभएको रकमका आधारमा कतिवटा घर त्यो बस्तीमा बनाउनेछौँ, त्यो बस्तीलाई नमुना बस्तीका रूपमा बनाउनेछौँ भन्ने जानकारी पक्कै पनि तपाईँलाई गराउनेछौँ। हामीलाई विश्वास छ तपाईँहरूको साथ र सहयोगले हामी यो कार्य सजिलै सम्पन्न गर्नेछौँ। आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। अर्को कार्यक्रममा अन्य विभिन्न विषयहरू र विभिन्न फलोअपहरू लिएर तपाईँहरू समक्ष पक्कै आउने नै छौँ। आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको यो श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको।